एकदम खुसी छु, एकदम खुसी। सो त्यसकै खुसीमा चेन्ज टु एभ्री वान है। तर त्यो टाटा बिग्रेको कारणले चाहिँ त्यो आर्मी गाडी अरूले गाडी रोक्दा पनि आर्मी गाडी चाहिँ सट्ट आएर गर्दै।
पऱ्यो। ए के गर्छौ?
तपाईँहरूको लागि एउटा गुड न्युज भन्दा पनि एकदम गुड न्युज है। अब केटीहरू भएर घरमै बसेर चिया बनाउनु पर्छ, घर चलाउनु पर्छ भन्ने कमेन्टहरूले चाहिँ एकदम हाँस उठ्यो गाइस है।
म त एप्रिसिएट गर्छु एकदम ड्राइभरहरूलाई है, त्यतिको बाटो टुरिस्टलाई एउटा सेफली प्रकारले घुमाएर ल्याउनु।
त्यो भिडियोमा चाहिँ धेरैजनाले ब्याड कमेन्ट पनि गर्नुभएको छ, कतिले गुड कमेन्ट पनि गर्छ, कतिजना हाँसेको पनि। खाएंगे उसके बाद चला जाएंगे। तर मलाई कस्तो मन भयो, डर डर लाग्यो कि एक्लै नै कस्तो है जङ्गलै जङ्गल।
बाटो चाहिँ कस्तो खतरा रहेछ, कस्तो खतरा गाइस। काले भुन्टे सेते मुन्टे जबरजस्ती ब्याट बनाउनु र ब्याट हुनुमा धेरै डिफ्रेन्सेस छ।
उता त एकछिन एकछिन। ला यसको त नङै उक्लेर छ नि त यहाँ। Hello, Sewara everyone, welcome or welcome back to my another and another vlog. This is Elina Writes. Hope you all are doing well. मेरो मनमा त म पनि एकदमै ठिकै छु। सो गाइस, आजको भ्लग इन्टर हुँदैछ मेरो रुमदेखि है। एज you can C म रेडी भइसकेको छु। सो आजको भ्लग के के हुन्छ कसो हुन्छ तपाईँलाई भन्दै गर्छु है, किनभने धेरैवटा क्वेसन पनि छ, धेरैवटा एन्सर पनि दिनुपर्ने छ। त्यो मोटो भ्लगिङमा भेटौँ होला है त। बाई।
लु त गाइस है, म आइसकेको छु बाइकमा। सो तेल चाहिँ के छिटो खाँदो रहेछ हौ, अस्ति भर्खर हालेको जस्तो लाग्छ यार, एक स्टिक मात्रै छ है। मोटो भ्लगिङ गर्दिनँ भनेको थिएँ मैले है। के गर्नु गर्नुहुन्छ गाइस है, अब मोटो भ्लगिङको लागि टुर गर्नुपर्छ है। टुर गर्नको लागि त्यही हो, समय चाहियो, पैसा चाहियो होइन। सो म अहिले चाहिँ भने मोटो भ्लगमा आइसकेको छु। सो आजको भ्लग भने चाहिँ नियर बाई नै हुन्छ है। अब त्यही हो गाइस है, मोटो भ्लगिङ नगरौँ भन्दा पनि के हुन्छ भनेदेखिलाई अब अलिअलि यताउता तपाईँहरूलाई पनि बोरिङ हुन्छ नि त, फेरि नियर बाईको लोकेसनहरूमा अलिकति टुरिङ सुरिङ गऱ्यो भने मजा इन्ट्रेस्ट आउने हो। सो आज चाहिँ भने चाहिँ म चाहिँ माथि एउटा जङ्गल हुन्छ नि, मलाई कस्तो गाइस तपाईँहरूलाई भन्नु अगाडि म वर्षेको ट्रिप गएर आएर यस्तो बिमार भएको, यस्तो बिमार है, ज्वरो आएको, जिउ दुखेको है। म त घरिघरि यस्तो पनि सोचेँ कि बाइक नचलाएर हो कि जस्तो लाग्यो क्या मलाई, किनभने म आजकल बाइक बिना बस्नु सक्दिनँ नि त, बाइक नचलाएर पो हो कि भन्ने भयो क्या मलाई। अन्त त्यही भएर आज चाहिँ म निस्किसकेको छु है, अलिकति दिन पनि राम्रो भइरहेछ। अन्त सानो सेलिब्रेसन फ्रम my self है, सोलो गइरहेको छु। सो के हो कसो हो तपाईँलाई अहिले एकछिन भन्छु म कहाँ जाँदैछु के भनेर चाहिँ। सो मलाई चाहिँ अब यस्तै पिसफुल एरियाहरू नै मनपर्छ नि त अलिकति होइन, नेचरहरूसँग अलिकति म कनेक्टेड छु क्या, मलाई त्यस्तै प्लेसहरू नै मनपर्छ। सो त्यसले गर्दा जाँदैछु है। यो बाइक चाहिँ एक साइड बाङ्गो कुदेर चाहिँ पागलै भइसक्यो यार म त। वेदर पनि है गाइस, अब रेनी सिजन लाग्यो, बाइकवालाहरूले चाहिँ एकदम धेरै दुःख पाउँछ। गान्तोकमा त विशेष गरी हुन्छ नि, बरु सिङतामदेखि उता जति पनि छ उनीहरूकोमा त्यस्तो पानी पर्छ जस्तो लाग्दैन क्या मलाई, जति यो गान्तोकमा पर्छ नि यति बेसी पानी पर्छ गाइस है। झन् यो स्वस्तिक बोजोघाट एरियामा त बजारमा घाम लागिरहेछ नि त, यहाँ त पानी परिदिरहेको हुन्छ क्या, त्यस्तो भइरहेको हुन्छ जहिले पनि। भने मेरो धेरैवटा काम पनि छ, बाइक धुनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब फर्स्ट माथि गएर आउँछु, त्यहाँदेखि चाहिँ धुनु पर्ला, किनभने यस्तो मैला यस्तो मैला भइरहेछ क्या गाइस। मैले भने नि बोजोघाटको त्यहाँ पानी पर्दै थियो हो, यहाँ घाम लागिरहेछ। अन्त अस्ति यो ऐनाको बारेमा कमेन्ट आएको थियो क्या गाइस मलाई कि म त घरिघरि मान्छेहरू देखेर पनि, तर आफ्नो आफ्नो ओपिनियन हो, राख्नु पायो है, आफ्नो आफ्नो सोचाइ हो नि त, कसैले सोचाइको कसैको बदलिनु सक्दैन होइन। तर के भन्छ अब राम्रै कमेन्ट गर्दा पनि हुन्छ नि त है। अब कतिजनाकोमा पनि हेरिरहेको हुन्छ, यस्तो कमेन्ट गरिरहेको हुन्छ, यस्तो कमेन्ट गरिरहेको हुन्छ गाइज है। कुनै कुरा ब्याड छ भने त्यो कुरालाई ब्याड भन्नु पायो है गाइज। जबरजस्ती ब्याड बनाउनु र ब्याड हुनुमा धेरै डिफ्रेन्सेस छ नि त। तर भए पनि मलाई त, मैले जब यो फिल्डमा पस्नुदेखि नै मैले आफूले आफूलाई एउटा कुरा प्रमिस गरेको थिएँ है, what is that भन्दाखेरि मलाई मान्छेको जेसुकै कमेन्ट आओस्, ब्याड कमेन्ट आओस्, जेसुकै आओस् गाइस है, तर अलवेज म पोजिटिभ हुन्छु, हाँसेर रिप्लाई दिन्छु भनेर भने नि म रिप्लाई हेर्नुहोस् मेरो है, कतिले मलाई अब सबै 100मा मलाई 100जनाले राम्रो कमेन्ट गर्नुपर्छ भन्ने हुँदैन, तर कतिले ब्याड कमेन्ट पनि गर्छ है, अब किन गरेको थाहा छैन, तर त्यसमा ब्याड हुँदैन, तर भए पनि कमेन्ट आइरहेको हुन्छ। मलाई तर खुसी नै लाग्छ, किनभने त्यो कमेन्टहरूले गर्दा नै मलाई अझै अझै जोस हुन्छ नि, अझै इन्करेज मिल्छ क्या। त्यही कारण चाहिँ म भन्छु। अन्त यो ऐनाको विषयमा पनि यसरी यो ऐना खोलेर चाहिँ मैले टाँसेर राख्नु अरे कि, अन्त त्यो दाजुलाई मैले के भन्थेँ थाहा छ, लानु हुने चाहिँ म दिन्छु भन्थेँ कि, तपाईँ लानुहुन्छ भने चाहिँ म दिन्छु भने। किन मलाई यो ऐनाले काम गरिरहेछ गाइज है, मलाई मेन हो पछाडिको गाडी हेर्नुपर्ने हो, देखिरहेको छु म के चाहियो होइन त्योभन्दा बेसी। अब अब यो बाइक हाइवेमा कुदाउँदिनँ, तपाईँहरूलाई थाहै छ है। यो बाइकहरू अब पुलिसले पक्रिहाल्यो भने पनि लाइक डाइरेक्टली भन्ने हो, हामी यो बाइकहरू कुदाउँदैन पनि भनि नै रहेको हुन्छ। हाइवे त म कुदाउँदिनँ पनि गाइस, हुन्छ नि, त्यसले गर्दाखेरि भनिरहेको नै हुन्छ नि त। सक्दो हल्का होस्, हल्का बनाउनुपर्छ भन्ने हुन्छ नि त, त्यसले गर्दाखेरि यतिको गरिरहेको हुन्छ नि त। मान्छेहरू कमेन्ट सोचेर गाइस, आज त्यही कमेन्टको रिगार्डिङ है, आज मैले त्यही सेलिब्रेसन म एक्लै गर्नु गइरहेको छु कि एकदम मलाई मजा लागिरहेछ। त्यही भएर चाहिँ यसो आजको कन्टेन्ट पनि छैन, अन्त मलाई पनि रुममा बस्दा बस्दा बोरिङ भइरहेको थियो क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ भरे चाहिँ मलाई आबालाई पनि भेट्ने गर्ने काम छ, अन्त होस् निस्किन्छु भनेर चाहिँ एकछिन चिल हुन्छ, फ्रेस हुन्छ माइन्ड भनेर चाहिँ गाइस म निस्केको है। यो गाडीहरू ड्याम्मै देख्दा पनि मलाई के याद आयो भनेदेखिलाई नि गाइस है, आज है सिक्किम छ because of tourism 70% मलाई भन्दाखेरि अब यसले कति लेक्चर दिएको भन्छ होला फेरि होइन। जुन चाहिँ कुरामा म एक्सपिरियन्स छु गाइज है, जुन चाहिँ फिल्डमा म छु त्यही फिल्डमा म तपाईँहरूलाई भनिरहेको छु होइन। अब कतिजना हाम्रो चालक दाजुभाइ, हाम्रो सबैजना टुरिज्म फिल्डमा धेरैजना मान्छे इङ्गेज छ गाइज है। 70% मान्छेहरू टुरिज्ममा खाइरहेको छ भनौँ न। अब टुरिस्ट आउँछ है, आमामामा गाइज रेट सुनेर पागल हुन्छ मान्छेहरू, त्यस्तो डरलाग्दो हाई रेट हुन्छ है। अब नर्थ सिक्किमको भाडाहरू तपाईँको नर्मली पनि 18,000 लु 20,000, अहिलेको बाटोको कन्डिसन हेर्दा बिचरा माया लाग्दो छ है दाजुभाइहरूलाई पनि के भन्नु। अब जो ड्राइभरहरू जान्छ नर्थ सिक्किम, म त आफै गएर आएर होला गाइज, म त एप्रिसिएट गर्छु एकदम ड्राइभरहरूलाई है। त्यतिको बाटो टुरिस्टलाई एउटा सेफली प्रकारले घुमाएर ल्याउनु, they are very like हुन्छ नि खतरै हो भन्छु म चाहिँ। तर गाइज है, सिक्किममा जुन प्रकारले टुरिज्ममा इफेक्ट भइरहेछ नि, त्यो टुरिज्म हेर्दा चाहिँ आउनेवाला future is very going dark dark जस्तो लाग्छ मलाई चाहिँ। किनभने गाइस आज 18,000 20,000को जग्गामा 40,000 45,000 भाडा मात्रै पुग्छ गाइस है। छक्क पर्छु के सोचेर भाडा माग्छ। अब टुरिस्ट छैन अहिले, 2-3 दिन भयो टुरिस्ट ड्यामडुम घट्यो। सो सबैजनाले ए यतिमा पनि जान्छु नि 12,000मा कस्तो ब्याड इम्प्याक्ट क्या गाइस त्यो चाहिँ हुन्छ नि। अरे नर्मली पनि त्यो भाडामा जाँदैछ, सिजन हो ठिकै हो, अलिकति बढ्नुपर्छ होइन। लु 15,000को जग्गामा 20,000 भयो अरे, 22,000 भयो अरे, ठिकै छ गाइस है। 35,000 40,000 भइदिन्छ, कस्तो नराम्रो इफेक्ट पर्छ टुरिज्मलाई है। त्यो त म त छक्कै पर्छु। सो that है हामीले पनि हाम्रो खानेकुरा भाडालाई होइन, टुरिज्म फिल्डमा जतिजना हुनुहुन्छ हामीले रेस्पेक्ट गर्नुपर्छ एकदम टुरिस्टहरूलाई है। अब हुन्छ कतिवटा टुरिस्ट सबै राम्रो हुन्छ भन्ने पनि छैन, तर एज पर हाम्रो उयसमा मेन्टालिटीमा हेर्दाखेरि इदर टुरिज्म फिल्डमा होस्, ट्याक्सी ड्राइभर होस्, ठुलो गाडी कुदाउने होस्, जोसुकै होस्, तर एभ्री वान म चाहिँ के भन्छु भनेदेखिलाई है, हामीले टुरिज्मलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ। टुरिस्टहरूलाई एकदम पैसा लिँदै गर्दा पनि गाइस म चाहिँ के भन्छु भनेदेखिलाई एउटा इमान्दारीको पैसा खायो भने त्यो पैसा सही जग्गामा लाग्छ जस्तो लाग्छ मलाई हुन्छ नि। एउटा मेहनत गरेको पैसा त्यो मेहनत गरेकोमै लाग्छ क्या, लुटेको पैसा फेरि काहीँ न काहीँ आफ्नोबाट पनि लुटेकोमै जान्छ क्या त्यो। त्यही कारण गाइस है, बरु मेरोमा केही नहोस् होइन, पैसै नहोस्, मलाई अरूको उयोसँग केही पनि चाहिएन गाइस हुन्छ नि, केही चाहिएन मलाई। मलाई आफूलाई पुग्दैछ, आफूले कमाएकोमा म सेटिस्फाई छु भनेदेखिलाई मलाई आफ्नो कमाइ आफ्नो सामानसँग मात्रै मतलब छ, मलाई अरूको सामान अरूको यो अरूको त्योसँग केही पनि मतलब पनि छैन। सो म चाहिँ त्यही भन्छु है, मेहनतको खाऊ, 10 रुपियाँ खाऊ, 1000 रुपियाँ खाऊ, तर आफ्नो खाऊ भन्छु क्या म त। आफ्नो मेहनतको खाऊ फल राम्रो कुरामा पनि जान्छ गाइज है। म चाहिँ त्यही कुराहरू भन्दैछु, जुनै फिल्डमा काम गर्ने नै किन नहोस्, तर आज मलाई कति स्याड लाग्छ क्या। म टुरिज्म पढेको हो गाइज है, मैले टुरिज्ममा एमए गरेको हो होइन, अझै टुरिज्म फिल्डमै छु काम पनि अब तपाईँहरूलाई थाहा छैन, तर मेरो आफ्नै कामले गर्दाखेरि म कहिले पनि पर्सनल र प्रोफेसनललाई मिक्स नगरेको मात्रै हो होइन। त्यही कारण चाहिँ म भनि नै रहेको हुन्छु यस्तो उस्तो यस्तो उस्तो भनेर है। सो त्यही हो, आज टुरिस्ट छ र हामी छ, यहाँको लोकल फुडहरू चल्छ, फास्ट फुड चल्छ, दोकान चल्छ, यसरी होइन रेभेन्यू जेनेरेट हुन्छ गभर्मेन्टलाई। So we have to be respect. आजको दिनमा टुरिस्टलाई के हुँदैछ भने एउटा नेगेटिभ इम्प्याक्ट हुँदैछ। सो that के हुन्छ भनेदेखिलाई आजको दिनमा यत्रो हाई रेट भयो, मेरो आउने सन्तानहरूलाई त म रेफर गर्दिनँ नि, कुनै पनि जग्गामा म गएको छु अरे मलाई यस्तो यस्तो भयो नि भने ओइ त्यो जग्गामा त नजाउँ है, यस्तो हुँदो रहेछ है, लुट्दो रहेछ है भन्यो भने एउटा नराम्रो इम्प्याक्ट हुन्छ क्या गाइस टुरिज्मलाई। त्यही कारण चाहिँ म भनि नै रहेको हुन्छु हमेसा है, हामीले एकदम ध्यान लगाएर एक दिन कमाएकोले के हुन्छ, सधैँभरि खाउँ, कम्ती कम्ती खाउँ न त होइन, म चाहिँ त्यही भन्छु क्या गाइस। त्यही कारण we have to be very careful है, आफ्नो आफ्नो जग्गालाई सेभ गर्नु, आफ्नो टुरिज्मलाई, आफ्नो आउनेवाला जेनेरेसनलाई सेभ गर्नु is very very important guys है। म चाहिँ त्यही भन्छु। अम्बो कस्तो खतरा बाइक हो, गाइस पानी पर्यो, के गर्नु है, खालि पानी पर्छ। रेनी सिजनमा बाइक स्टार्ट गर्नुपर्छ, पानी परेर दुःख छ गाइस। मोटो भ्लगिङ गर्नेहरूलाई धेरै दुःख छ है गाइस। तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस्, एप्रिसिएट गर्नुहोस्। म मात्र होइन, अरू पनि मोटो भ्लगिङ गर्नेहरूलाई एकदम धेरै रेस्पेक्ट गर्नुहोस्, म त त्यही भन्छु है। एकदम दुःख छ अरू मोटो भ्लगिङहरू चाहिँ एकदमै दुःख लाग्छ क्या मलाई। मोटो भ्लगर गर्नेहरू चाहिँ एडिटिङ पार्टदेखि लिएर हरेक कुरामा नै दुःख छ, अलिकति मेहनत छ भनौँ न होइन। पेट्रोल हाल्नु पऱ्यो, बाइकको मेन्टेनेन्स गर्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो होइन, आफूले भ्लग एडिट गर्नु पऱ्यो होइन। कति गाह्रो छ, गोप्रोदेखि फेरि यता हाल्नु पऱ्यो, साह्रो छ गाइज है। सो म चाहिँ जाँदैछु यो साइडमा है। यो चाहिँ कहाँ हो भन्दाखेरि जोलोजिकल पार्क छ नि गाइज। जोलोजिकल पार्कदेखि चाहिँ म कस्तो आयो गाडी पनि, म त कन्फ्युजै भयो यार। जोलोजिकल पार्क चाहिँ एक्जिट चाहिँ यहाँबाट हुन्छ है। सो म चाहिँ यो स्पट जाँदैछु। त्यहाँ पर एउटा जग्गा, खै मैले आज यस्तो घाम लागिरहेको थियो र निस्केको थिएँ गाइज है। त्यहाँ परको एउटा भ्यू पोइन्ट छ क्या, यस्तो दामी, तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो भनेको। अस्ति पनि बादलै बादल देख्यो, आज पनि बादलै मात्रै देख्छ जस्तो छ गाइज। यहीँ बस्नु पऱ्यो भने ला। यहाँनिर चाहिँ हामीले बाइक हाल्थ्यो नि त गाइज होइन। यो बाइक हाल्नेमा यत्रो पाइप हाल्दैछ, अब हुँदैन, बाइकै जाँदैन यत्रो टाढोबाट त। एकदम रमाइलो छ क्या यो जग्गा, पिस छ, एकदम मनपर्छ मलाई त, यस्तै कुराहरू मनपर्छ हौ मलाई त। यो मेरो बाइकै बाङ्गेको छ क्या, यी कस्तो यता आइरहेछ नि, छ्या कस्तो बाइकै टिनै बाङ्गिरहेछ। यसलाई अन्त लड्नु पनि खतरा लड्छ नि गाइस है यो बाइकमा। तर एक्सपल्सहरूको चाहिँ लड्यो भने पनि खर्च कम हो गाइस है। मलाई त्यो त खुसी लाग्छ, सामान पनि इजिली पाइहाल्छ, खर्च पनि कम्ती नै हुन्छ। त्यहाँबाट चाहिँ कस्तो राम्रो भ्यूहरू देख्छ कि, तर के गर्नु पानी परेर परेर कहिले देखाउनु पाइनँ। यो चाहिँ मेन चाहिँ यो के भन्छ पानीको उयोहरू छ यहाँ, सोर्सहरू माथि नै। यहाँ माथि एउटा जग्गा छ, त्यहाँदेखि उता चाहिँ जानु दिँदैन। सायद मेबी म त्यहाँसम्म पुगेर आउँछु, त्यहाँदेखि चाहिँ आएर चाहिँ बस्छु, ऊपर आएर बस्नु पऱ्यो भनेर सोच्दैछु गाइस है। गाइस है कस्तो मजाको देखेको फरेस्ट एरिया हो। बाइक पनि जहाँसुकै हाल्नु नि मारिन्छ होला नि फेरि, त्यहाँनिर हालिदिएर बस्छौँ कि जस्तो लाग्दैछ। लु त गाइस है, म यहाँदेखि उँभो गएँ। यहाँ माथि चाहिँ एउटा पहिला नै म एकताल आएको थियो, निकै भयो नआएको। तर यो एरियामा चाहिँ मान्छेहरू कम नै आउँछ गाइस है। यो चाहिँ मेन पानीको सोर्सहरू त्यो उयो गर्नेहरू चाहिँ यो बाटो आउँछ। यहाँ माथिसम्म मात्रै छ, त्यसले गर्दाखेरि। तर मलाई कस्तो जङ्गल आउनु मन परेर आज आएको नि, सम्म मात्रै हो, यहाँदेखि उता चाहिँ जानु दिँदैन। आइज आइज। लु त गाइस, यहाँदेखि अगाडि चाहिँ सायद पानीको सोर्स नै छ मैले सुनेको चाहिँ, तर मलाई थाहा चाहिँ छैन है। तर कस्तो पिस छ एरिया है, वा कस्तो मजाको देखिरहेछ। सो अब भने चाहिँ म उता लगेर बस्छु है। के भयो ल्या, बिस्किट पनि ल्याएन मैले गाइस, निकालेको थिएँ बिर्सेछु। के भयो तेरो खुट्टा? के भयो, के भयो तेरो खुट्टा? खै गाइस ला यसको खुन निक्लिरहेको छ, के भयो खै? ला यसको त नङै उक्किरहेछ नि त यहाँ, के गर्नु अब यसलाई? ला अन्त खङच्याङ खङच्याङ हिँड्दै रहेछ, के गर्छस्? बिस्किट पनि ल्याएन मैले। मेरोमा चिप्स थियो, चिप्स आइज, यो खान्छस्? आइज ल आइज, ए ल ए खा। खाँदो रहेछ यसले गाइस। म चाहिँ फेरि जाँदैछु, किनभने चाहिँ मलाई चाहिँ के भयो यहाँनिर चाहिँ के अरे भन्दाखेरि जङ्गल क्याफेहरू क्या, नयाँ कुरा देखेँ क्या, त्यही भएर मलाई जानु मन पऱ्यो। तर बाटो चाहिँ घिनलाग्दी, वा अफरोडिङ रहेछ क्या बाटो चाहिँ, यस्तो बाटो हो नि त है। जङ्गल क्याफेहरू क्या गाइस, म निकै भएको थिएँ नआएको, तर मलाई कस्तो जुङजुङ लाग्यो क्या यो बाटो देख्दाखेरि, यसो लागौँ न त भनेर होइन, के रहेछ हेरेर आउँ जङ्गल क्याफेमा। अब यी डर लाग्यो गाइस है, वाइल्ड लाइफ एरियाहरू हो, केही निस्क्यो भने त म त मरिजान्छु होला डरले नै। यी हिलो चाहिँ मैले सेतो उयो लगाएर रहेछु गाइस है। वा कस्तो राम्रो रहेछ है यार एरिया त, जानु दिन्छ कि दिँदैन के हो मलाई थाहा पनि छैन, तर जङ्गल क्याफे भन्दाखेरि चाहिँ मलाई पनि आउँ आउँ लाग्यो क्या। It's close पो रहेछ। ए के रहेछ गाइस है, उपरसम्म पुगेर आइदिउँ न। बाइक चाहिँ खटेरै भइसक्यो मेरो चाहिँ। अफरोडिङ रहेछ गाइस। जङ्गल क्याफे जाने बाटो सायद मेबी त्यही जस्तो लाग्यो यहाँनिर। यहाँदेखि उता त केही छ जस्तो त मलाई लागेन।
त के हो नि, घाडाङ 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 बेसी नै भयो यार यो त। लु गाइस जङ्गल त आयो होइन, कसम यहाँदेखि उता त केही छ जस्तो लागेन मलाई। ए कस्तो चिप्लो थेत्तेरी। के छ अङ्कल यहाँदेखि उता के छ? हजुर ए ओके, त्यो उयो जङ्गल क्याफे भन्ने चाहिँ ए बन्द रहेछ नि है, म त कहिले आएको थिइनँ कि। अन्त नि जाने बाटो छ है यहाँबाट, लाग्दिनु पऱ्यो लड्दै भए पनि। बाटो त गाइस लु उपर डाँडा छ अरे एउटा है, तपाईँहरूलाई पनि देखाइदिउँ न त होइन। तर बबाल मजा आयो यार, आज यस्तो हुन्छ भनेर सोचेको थिइनँ मैले। ला तर टायर पो पङ्चर हुँदैछ कि भएको छ कि के हो गाइस है। ला बाटो त के हो यस्तो, बाइक लड्यो भने के गर्नु गाइस है। अफरोडिङ त कुद्छ कि तर चिप्लो रहेछ कि यो बाटो पुरा त्यो उयसले गर्दा। आ ला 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 अम्बो गाइस के हो र। आज मैले अप्ठ्यारो लगाइरहेको छु नि त जुत्ताहरू नै, त्यही भएर होला यार। आयो यही सामान हो के छ? ए ओके ओके, यही सामान होला है त्यसो भने। एकछिन बसिदिनु पऱ्यो त्यसो भने। ए यहीँ सामान रहेछ नि त। ला मेरोमा बिस्किट पनि छैन, एकछिन आए गाइस। काले भुन्टे सेते मोटे, ओइ उता जा एकछिन एकछिन एकछिन, यिनीहरूले मलाई घेरेको होला। ला केही छैन, अब यहाँ एउटा चिप्स छ है, त्यति मेरोमा हे, उससे ज्यादा नहीं। एकछिन एकछिन नो।
यहाँनिर कस्तो मजा आइरहेछ जङ्गलमा। परनिर चाहिँ के जङ्गल क्याफे भनेर छ, तर आज बन्द रहेछ, त्यहाँ आएको थिएँ। तर यस्तो बब्बाल अफरोडिङ गाइस है। यहाँदेखि उता चाहिँ पानीको सोर्स रहेछ, दिँदैन छ जानु है। यहाँदेखि पनि जाँदा चाहिँ पानीको डल्लै उयोहरू रहेछ होइन। ओह मेरो बाइक चाहिँ यहाँ चाहिँ यस्तो बाटो आएको थियो क्या, कस्तो मजा आयो। यो गाइस अब पर गएर म है बसेर के के हो कसो हो गर्नुपर्छ है। अब चाहिँ भने निस्किनु पऱ्यो
भने यहाँदेखि फर्किन्छु, मेरो त सेन्सर बिग्रिन्छ होला। यसरी खासमा बाइकहरू घुमाउनु हुँदैन गाइस है, सिचुएसन आयो भने चाहिँ घुमाउँछु म है। अब ओह्रालोको अफरोडिङको मजा लिनुहोस् त तपाईँहरू, कस्तो मजा छ भने ओह्रालो चाहिँ डर लाग्छ। लु त गाइस है, म चाहिँ लागेँ। बाटो चाहिँ कस्तो खतरा रहेछ, कस्तो खतरा, तर मजा आयो गाइस है। यस्तोमा चाहिँ यो ठुल्ठुलो त्यो डल्लो डल्लोको परेको ढुङ्गामा चाहिँ के हुन्छ भने छिटो बाइक लड्छ क्या बाइक। अघि म उपर झन्डै लडेँ। यसरी चुच्चो चुच्चो बसेको ढुङ्गामा चाहिँ नि गाइस छिटो बाइक लड्छ कि, कुद्नु त कुदिहाल्छ तर लड्ने चान्सेस पनि त्यस्तै हुन्छ है। कस्तो चिप्लो के बाटो। लु गयो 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 गाइस, यस्तो सुनसान जङ्गलमा यसलाई एक्लै है कस्तो मजा आउँछ। यस्तोमा त लियो परेको रहेछ कि गाइस, लियो परेकोले गर्दाखेरि चाहिँ टायर चाहिँ कस्तो चिप्लो भएको क्या। म त अघि त ला टायर पो पङ्चर भएछ के भएको, कुद्दाखेरि पनि स्लिप भएको जस्तो भयो क्या पछाडिको टायर पुरा नै। मान्छे कम नै आउँछ होला तर एकदम रिफ्रेस हुने जग्गा रहेछ है गाइस। मलाई त यस्तो जग्गाहरू कस्तो मनपर्छ बस्नु कि, बस्ने जग्गा चाहिँ अलिक देखिनँ कि, नभए यहीँ बसिदिन्थेँ। अलिकति ऊ पर अघि मैले एउटा दामी जग्गा देखेँ, त्यहीँ गएर बस्नु पऱ्यो भनेर सोच्दैछु। ओहो गाइस यो झार र उयोले गर्दाखेरि चाहिँ क्या चिप्लिदिँदो रहेछ बाइक चाहिँ। लु जङ्गल क्याफे चाहिँ राम्रो रहेछ है, मान्छेहरू निकै आएको पनि रहेछ, तर आज क्लोज रहेछ, नभए म नि बसेर चिया खाइदिन्थेँ गाइस है। ठन्ड लग रहा है रे बाबा, जुनमा हेरी तिमीलाई हेरौला, फुलै टिपी तिमीलाई सजाउला भन्ने गीतमा डान्स म नगरेको, म मात्रै गरिनँ होला हौ गाइस, त्यस्तो लाग्यो कि आज चाहिँ मैले रिल्स हालिदिएको नि। हुन त मलाई पनि मनपर्छ कि भिडियो गरिदिने हुँदैन गाइस मेरो त। म अब यसरी हिँड्दा पनि मैले सबै ट्राइपोडहरू बोकिरहेको छु कि ब्यागमा, उपर गएर बस्नु पऱ्यो, फोटोसोटो खिच्नुपर्छ भन्दाखेरि कोही पनि हुँदैन क्या। मेरो साथीहरू सबै काम गर्छ, अन्त सबैजना आफ्नो आफ्नो ध्यानमा हुन्छ फेरि होइन, त्यसले गर्दाखेरि मेरो भिडियो गरिदिने कोही पनि हुँदैन। त्यसले गर्दा एक्लै हिँड्दाखेरि एकदम गाह्रो पर्छ गाइस मलाई। गाइस मैले यहाँ मुनि देखेको कि यहाँ चाहिँ के छ, यहाँ मुनि बाइक हालिदिउँ क्या म त, यहाँ मुनि बस्दिउँ कि जस्तो लाग्यो क्या मलाई। यो बाइक त हाल्नु दिँदैन होला, मलाई डर लाग्यो है गाइस, यहाँ राखिदिनु पऱ्यो बाइक चाहिँ बरु। यस्तो सुनसान जग्गामा जाँदैछु म, let's see के हुन्छ। उपर त यस्तो यस्तो क्रास क्रुस बाँधेको रहेछ क्या, मलाई डर पो लाग्यो यार, के हो खासमा चाहिँ यो बुझ्न सकेन यार मैले। लु त गाइस है, म यस्तो दामी लोकेसनमा आएको छु। यो लोकेसन चाहिँ मैले देखेको पनि थिइनँ, तर मलाई कस्तो डर डर पनि लाग्यो क्या गाइस, हुन्छ नि। I think यहाँ पूजाहरू पनि गर्छ होला जस्तो लाग्यो क्या मलाई। यस्तो ढुङ्गाहरू रहेछ होइन, अन्त लाइक चिन्ताहरू पढाएको रहेछ गाइस है, के होला है मान्छ होला, तर यस्तो रहेछ। हो मलाई त डर डर लाग्यो क्या कस्तो एक्लै आउँदाखेरि गाइस। यी सबै बारेको रहेछ क्या यहीँ। तपाईँहरू कतिजना आउनु भएको छ यो कमेन्ट गर्नुहोस् होला मलाई है। तर मैले यसो हेर्दाखेरि यहाँनिर बसेर पनि खान्छ कि जस्तो लाग्यो क्या मलाई, किनभने यस्तो एरिया देख्दाखेरि चाहिँ आगोहरू पनि फुकेको चाहिँ रहेछ गाइस है, तर बुझ्नु सकेन मैले के हो भनेर। गाइस म बसौँ कि नबसौँ, बसौँ कि नबसौँ, मैले क्याम्पिङको सामान भन्दा पनि चिया चाहिँ पकाएर खान्छु भनेर सोचिरहेको थिएँ, तर मलाई कस्तो मनबाट डर डर लाग्यो कि एक्लै नै कस्तो है, जङ्गलै जङ्गल कोही पनि छैन। उहाँ एउटा गाडी छ तर मान्छे छैन क्या गाडीमा, के गरौँ त म भने आइसकेको छु। अहिले चाहिँ भने अब यहाँ ट्राइपोड सेटअप गरिसकेको छु, गाडीवाला हालेको छु, मलाई हेर्दै हेर्दै जाँदैछ, मलाई डर डर पनि लाग्दैछ है। सो अब के गर्नु, म बसिहाल्छु, बसेर चिया चाहिँ पकाएर खानु पऱ्यो भनेर सोचिरहेको छु कि मैले, किनभने let's see के हुन्छ होइन। सो मैले चाहिँ ल्याएको छु चायको लागि like gas as well as चुला। लु त guys let's make a tea है। अब यहाँ बसेर चाय पकाएर खानुपर्छ। Here is my mini gas है। यसले चाहिँ मैले अस्ति वर्ष पनि फालेर आएको है, फेरि मेरो साथीहरूले पनि लगेको थियो, मैले छोडिदिएको थिएँ, उनीहरू फेरि गएर खाएर आएछ। एकदम सजिलो हुन्छ है कहाँ कहाँ जाँदाखेरि। वाउ गाइस कस्तो मजा आइरहेछ यार, शान्ति भइरहेछ मलाई त एकदम। सो तपाईँहरू को कोजनालाई यस्तो क्याम्पिङ मतलब यस्तो पिस एरियाहरू मनपर्छ, do comment guys. मैले त्यो भाइहरूलाई लाइटरमा आएँ कि कन्फ्युज भएछ मलाई देखेर। गाइस है, I'm making the tea right now. आज चाहिँ म केही खाँदिनँ, ओन्ली चाय, चाय खाएंगे उसके बाद चला जाएंगे। आज मैले दुधमै एकैचोटि चिया रङ हालेर ल्याइदिएँ घरदेखि। ओइ तँ उधर जा, बिस्किट नहीं है मेरे पास, क्या करेंगे तुम? गाइस आज त मैले बिस्किटै ल्याउनु बिर्सिसक्यो। ल आइज, तर म चिया खानुपर्छ, यहाँ आइज, यहाँ आइज। अब मैले अघि चिप्स ल्याएको पनि खाइहालेँ। Here is my guys Insta 360 है। सो तपाईँहरूलाई पनि देखाउनु पाएकै थिइनँ, यसको चाहिँ मैले क्यामेरा सेटिङहरू केही सिकेको छुइनँ नि त, सो त्यसले गर्दाखेरि चाहिँ मैले उयो गरेको छुइनँ के भन्छ अब यसलाई कसरी चलाउनु त्यति थाहै छैन मलाई। स्टार्ट रेकर्डिङ, यो त ड्युल पनि हुन्छ, यता हुँदैछ। ल गाइस म चाहिँ चिया पकाउँदैछु यहाँ यस्तो जङ्गलमा। मेरो साथी कुकुर साइको साइको लाग्दछ, को आउँछ कि जस्तो।
यो चाहिँ मेरो अर्को चुल्हा, यसमा चिया पाक्दैछ। मेरो साथीहरू यो दुईजना उहाँनिर बसिरहेछ मलाई रुङ्गेर। चिया चाहिँ यहाँ पाक्दैछ। आइ ल ल ल,
गाइस है यस्तो दामी जङ्गलमा म चाहिँ चिया पकाउँदै खाँदैछु। चिया चाहिँ पाकिसक्यो अलमोस्ट। वा कस्तो राम्रो देखेको है। आज मैले चिया मात्रै पकाएर खाने भनेको। टिपट है, सो यहाँ छ यी फोन ट्राइपोड चाहिँ यहाँ छ। सो गाइस आज चाहिँ म यो किन आएको भन्दैदेखिलाई तपाईँहरूको लागि एउटा गुड न्युज भन्दा पनि एकदम गुड न्युज है। सो गाइस है, मेरो चाहिँ दुईवटा भिडियोमा 1.2 मिलियन भ्युज गएको छ है। So I am very very happy है। सो तपाईँहरूलाई पनि देखाउँछु। सो तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँनिर छ है, हेर्नुहोस् है। तर यहाँ नेटको अलिकति कनेक्टिभिटी राम्रो छैन किनभने जङ्गल एरिया हो नि त। त्यसको लागि चाहिँ म आफूले आफै सेल्फ सेलिब्रेसन गर्न आएको होइन। एकदम हुन्छ नि, म एकदम खुसी छु, एकदम खुसी। सो त्यसकै खुसीमा चेन्ज टु एभ्री वान है। तर अब सेलिब्रेसन चाहिँ मलाई यस्तै प्रकारले गर्नु मनपर्छ, एकदम राम्रो लाग्यो। अन्त त्यो भिडियोमा धेरैजनाको ब्याड कमेन्टहरू पनि छ है। अन्त त्यो चाहिँ यस्तो हो, एउटा भिडियो चाहिँ कुन चाहिँ चलेको छ भनेदेखिलाई लाइक मेरो एउटा भिडियो चाहिँ डिलिट गर्नु पऱ्यो, कुनै कन्टेन्ट मोनिटाइजेसन कुनै के। मेरो लाइक अहिले त्यसम्म मैले जति फेसबुक चलाएँ, मेरो लाइक म चलाएको मध्येमा चाहिँ हाइएस्ट भ्यू हो गाइज है। अस्ति भर्खरमा एउटा 1.1 मिलियन थियो, त्यो चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा लागेछ। फेसबुकलाई त बुझ्नै सक्दैन के हो, किनभने के भयो भनेदेखिलाई त्यसमा चाहिँ जस्ट मैले त्यो नर्थ सिक्किम जाँदा गाडी दुइटा क्रस हुन आँटेको एउटा भ्यू जस्तो मात्रै थियो, केही पनि थिएन। मेरो 1.1 मिलियन भ्युज पाएदेखि चाहिँ मतलब त्यसमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन पोलिसी कुनै के के भनेर लागि डिलिट गर्नु पऱ्यो है। सो that एउटा भिडियो चाहिँ जुन चाहिँ ल्यान्डुपलाई मैले पछाडिबाट सट्टै हिर्काएको छु, त्यो भिडियोमा चाहिँ धेरैजनाले ब्याड कमेन्ट पनि गर्नुभएको छ, कतिले गुड कमेन्ट पनि गर्छ, कतिजना हाँसेको पनि छ है। तर मलाई केही पनि छैन, किनभने मलाई थाहा छ गाइस है, डे वानदेखि नै I'm very like positive छु क्या यो कुरामा चाहिँ। So I have to be like positive हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ क्या गाइस है। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ के भएको थियो खासमा भन्दादेखिलाई सट्टै गाडीले घुमायो, जो जसले फुल भिडियो हेर्नुभयो त्यसले बुझ्नु भएको छ। जो सट्टै गाडीले पनि घुमाउँदाखेरि मेरो बाइक अलरेडी 3 नम्बरमा थियो है। अन्त मैले गियर घटाउँदा घटाउँदाखेरि अतालेको बेला अब बिर्सिन्छ नि कोही बेला होइन, त्यस्तो हुँदाखेरि ल्यान्डुपले पनि झ्याप्पै रोकिदियो कि। अन्त मैले त्यो रोक्दा रोक्दा हाम्रो टायरमा क्ल्यास भएको मात्रै हो। त्यसमा मेरो 1.2 मिलियन भ्युज गएको छ भनेदेखिलाई रिसेन्टको भिडियोमा पनि मैले कस्तो आएको आर्मी गाडी भनेको छु। अन्त त्यसमा पनि मलाई भन्नुभयो त ल्यान्डुपको त्यो अर्को भिडियो सकिहाल्छ। त्यसमा के भयो भनेदेखिलाई मलाई कतिजनाले यस्तो भने मलाई पाप्पा कि परी अरे, वुमेन अरे, अन्त के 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 भन्यो क्या। मलाई मेन इफेक्ट चाहिँ के पऱ्यो भनेदेखिलाई अब केटीहरू भएर घरमै बसेर चिया बनाउनुपर्छ, घर चलाउनुपर्छ भन्ने कमेन्टहरूले चाहिँ एकदम हाँस उठ्यो गाइस है। मलाई यस्तो कमेन्टको रिप्लाई गर्नु मन पनि पर्दैन, तर मलाई खुसी पनि लाग्यो क्या। तर अहिलेको केटीहरू चाहिँ एकदम कमी छैन गाइस है, सबै कुरामा अगाडि छ, एप्रिसिएट गर्छु म त हरेकजना केटीहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो म भनिरहेको नै हुन्छु क्या, त्यो चाहिँ म तपाईँहरूलाई भनिरहेको हुन्छु। सो त्यो वुमेन अहिले त तपाईँहरूलाई थाहा छ लेडी राइडरहरू कति छ सिक्किममा है। केटीहरूले अब स्कुटी चलाउँदैन गाइस, बाइक चलाउँछ है, बाइक है, त्यस्तो भइरहेछ। तर एप्रिसिएट गर्नुपर्छ हामीले हरेक कुरामा। मलाई त्यहाँनिर मलाई 100मा 100जनाले राम्रो कमेन्ट गर्नुपर्छ भन्ने पनि छैन, तर भए पनि है वुमेन अरे लाइक मलाई त के भन्यो भने के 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 भनिसक्यो, तपाईँहरूले कमेन्ट पढ्नु पनि सक्नुहुन्छ। त्यसको लागि I'm very grateful. तपाईँहरू सबैजनाले राम्रो नराम्रो कमेन्ट गरिदिनु भएको छ, because of that नै मेरो त्यत्रो लामो भ्युज गयो नि त गाइज है, खुसी छु म। अन्त अर्को कुरामा चाहिँ अस्ति भर्खर कस्तो आएको भने आर्मी गाडी भनेको छु, त्यसमा मलाई थुप्रोजनाले बहिनी तिमी रङ साइड थियो, अभियसली रङ साइड भन्दा पनि के भएको थियो भनेदेखिलाई जब लिएँ भन्दाखेरि त्यो जग्गामा एकदम ठुलो स्पेस थियो, अन्त गाडी एकदम जाम थियो, सानो बाटो थियो, त्यो गाडीहरू कुद्ने खाले बाइक थिएन। अब मेरो नर्मल बाइक हो भने कुद्दैन थियो, एक्सपल्स भएर चाहिँ मैले भित्ताबाट लगेको छु। I know मलाई लेफ्ट साइडबाट चाहिँ रङ साइड लिनु हुँदैन भनेर मलाई त्यो पनि थाहा छ है। तर भए पनि त्यो जग्गा नै यस्तो थियो। त्यो आर्मीहरूले कस्तो आएको भन्दाखेरि चाहिँ के थियो भनेदेखिलाई मेरो जग्गा नै थिएन, म रङ साइड थिएन, पछाडि अलरेडी गाडीहरू थियो। अन्त म आउँदाखेरि त्यो आर्मी गाडीले खासमा अभियसली डाउनको गाडीलाई उयो गर्नुपर्छ, तर त्यो टाटा बिग्रेको कारणले चाहिँ त्यो आर्मी गाडी अरूले गाडी रोक्दा पनि आर्मी गाडी चाहिँ सट्टै आएको मात्रै थियो क्या, त्यो भएको थियो। फुल भिडियो उनीहरूले बुझ्नुहुन्छ, तर भए मलाई त्यसमा भन्नु केही पनि छैन। एकदम धेरै खुसी छु तपाईँहरूको माया अनि सपोर्टको लागि। त्यही सेलिब्रेसनको लागि चाहिँ आज म आएको छु है। लु guys, cheers to everyone. ल आइजाऊ है गाइस, स्मल सेलिब्रेसन जिगी डोनट केक है, एकदम मिठो लाग्छ मलाई, यो खाँदैछु विथ चाय। क्याम्पिङ गर्दै एकछिन भए पनि कस्तो फ्रेस भयो कि, यस्तो ग्रिनेरी सुनसान जग्गामा आउँदाखेरि एकदम राम्रो भयो है। सो अब चाहिँ भने जानुपर्ने हुन्छ, तर मान्छेहरू चाहिँ आउँदो रहेछ मलाई थाहा पाउँदा, किनभने यहाँतिर यसरी आगोहरू पनि फुकिरहेछ नि त पुरा। तर उपर चाहिँ चिन्ताहरू पनि के के गरेको रहेछ, सायद अब रिचुअल्सहरू पनि केही मान्छ होला है जस्तो लाग्यो, किनभने क्रास क्रुसहरू पनि गरेको रहेछ है गाइस। सो अब चाहिँ भने म सामानहरू प्याक गरेर जानुपर्ने हुन्छ। प्याकिङ भइसक्यो, तर अब एउटा कुरा के भनेदेखिलाई गाइस है, मेरो चाहिँ अब गोप्रो बिग्रिँदैछ कि ब्याट्री बिग्रिँदैछ थाहा छैन है। अस्ति पनि एउटा ब्याट्री बिग्रियो, आज पनि यो ब्याट्री पनि बिग्रियो। अस्ति भर्खर मैले 6500 समथिङमा चार्जर र यो दुईवटा ब्याट्री किनेको थिएँ क्या। सो यो पनि त्यस्तै हुँदैछ है, थाहा छैन अब यत्रो महँगो क्यामेरा होइन, ब्याट्रीले कुनै केले यति साह्रो प्रब्लम हुन्छ है। सो अब अर्को कुरा भन्नुपर्दाखेरि मैले चाहिँ Insta360 को अस्ति कभरमा आएको थिएँ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ मैले अनबक्सिङ मतलब भिडियो मात्रै गरेको थिएँ, सो हालेको पनि थिइनँ है। सो चार्जरमा चाहिँ के के पाएँ भन्दादेखिलाई सेयर स्क्रिनसट टु रिभ्यू भनेर क्यास ब्याक भनेर पाइरहेको रहेछ। सो चाहिँ यो चाहिँ Insta360 को कभर है, किनभने यसको चाहिँ क्यामेरा एकदम रिस्की हुँदो रहेछ कि, यसको कभर पनि पाउँदैन रहेछ। एकदम मलाई चाहिँ रिस्की लाग्यो गाइस है। अब मैले सानसानो गर्दै कुराहरू जोडिरहेको छु है मेरो आफ्नो भ्लगिङको लागि, एकदम साह्रो छ गाइस है। फोन आएको आएको छ। मैले चाहिँ Insta360 को कभर मान्छु ब्ल्याक कलरमा। सो अब यसलाई हाल्नुपर्छ कसरी भन्दाखेरि यसरी रहेछ। के चाहिँ डालेङ्गे रे बाबा, भाँचिने रहेछ गाइस है त्यसरी हाल्यो भने त। तर मलाई Insta360 को यो चाहिँ अब मैले Insta360 into X X X2 हो, X4 over राम्रो छ अझै होइन। तर यिनीहरूको साउन्ड क्वालिटी चाहिँ एकदम मन पऱ्यो। अब मलाई गोप्रो चाहिँ होइन यही चलाउनु पर्ला जस्तो भयो, यसलाई मोटो भ्लगिङ पनि हुन्छ हो। तर गाइस यो मलाई हाल्न आएन त यार। गाइस यो कभर पनि आयो होइन, कस्तो चिप्लिँदो रहेछ यो, सिलिकनको रहेछ हौ। अगाडि टक्कै अड्कायो होइन, यसको उयो राख्यो अगाडिपट्टि, त्यहाँदेखि यो गरेँ now like this guys. अब चाहिँ कभर भएर अलिक भए पनि सेफ्टी भयो। तर यसको मेन लेन्सको चाहिँ कभर पाउँदैन रहेछ। यो लेन्स त मलाई रिस्की लाग्यो क्या, त्यही कारण मैले प्याक गरेर हिँडिरहेको छु।
लु त गाइस है, अब चाहिँ भने मैले रेनकोट पनि लगाइसकेँ। तपाईँलाई थाहै छ अब रेनी सिजनमा भर्खर निस्केको मात्रै हो, पानी परि त हाल्यो अब हो न, पानी पर्नु थाल्यो। सो म चाहिँ भने जाँदैछु। अब गएर चाहिँ गाइस है मलाई आबालाई भेट्नुपर्ने छ, आबाको अलिकति काम छ। सो त्यसले गर्दा अब गएर चाहिँ म सिधै आबालाई भेट्नु जान्छु है। ल बाई।
लु यो चाहिँ तपाईँको बुलबुले साइडको एरिया है, डेफिनेटली भिजिट गर्नुहोस्, राम्रो रहेछ। मलाई त एकदम मन पऱ्यो। घामहरू लाग्यो भने मजा आउने रहेछ, घाम लागेर ठिकैको वेदर छ भने चाहिँ चिल हुने रहेछ गाइस है। सो मजा आयो गाइस है। सो निस्केको अब चाहिँ भने सो आजको भ्लग त्यही हो गाइस है। मेरो 1.2 मिलियन सेलिब्रेसन दुईवटा भिडियोमा भएको कारणले म चाहिँ यहाँ सेलिब्रेट गर्न आइदिएको नि एक्लै नै चियासँग गाइस है। मजा आयो। तर ड्याममै गाडीहरू अहिले जङ्गल क्याफेमा मान्छे आउँदैछ। आज सबैजना फर्किँदै थियो किनभने बाटो बन्द थियो नि त त्यहाँ। चाहिँ म यो एरियामा आएर बस्छु कि, पहिला मैले ड्रिफ्टहरू पनि यही एरियामा सिकेको, अब त बिर्सि पनि सक्यो होला है। अन्त अहिले चाहिँ ऊ यत्रो पाइप तेर्साइदिएछ कि बाइकै नचिने बनाइदिएछ, सबजनाले त्यहाँ बाइक हालिरहेको हुन्थ्यो नि त। सो त्यही हो गाइस है, मैले अब भ्लगिङ गर्दिनँ चाहिँ भनेको होइन कि, सबैजनाले मलाई धेरै माया जताउनु भयो, एकदम खुसी लाग्यो है। नगर्नु न दि, गर्नुहोस् न भ्लग, कन्टिन्युस राख्नुहोस् न भन्यो है। कन्टिन्यू चाहिँ गर्नु सक्दिनँ, तर सम सम टाइम चाहिँ भ्लगिङ गर्छु है। तर नियर बाई हुन्छ, किनभने टुरिङको लागि I'm planning somewhere to go है, निकै लामोको लागि। आफ्टर लाइक अब यही 2 मन्थको बादमा एलनाथ जान्छ है। सो त्यही भएर चाहिँ अब अहिले नै चाहिँ म घुम्दिनँ है, अहिले घुम्यो भने पैसा सबै सक्छ गाइस है। त्यसले गर्दा सेभिङ गर्नुपर्ने हुन्छ है। सेभिङको लागि तपाईँहरूले किन देख्नु भएन नि त्यहाँ मैले 1 लाखको कन्तुर किनेको छु भनेर। 1 लाख चाहिँ म थुपारेर कहाँ जाउँ भनेर त्यही कारण भनेको कि तपाईँहरूले कमेन्ट गर्नुहुँदैछ थुप्रोले मलाई कालिम्पोङ, अरुणाचल कहाँ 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 भन्नुभयो, जसको कमेन्ट बेसी आउँछ म त्यही जग्गा जान्छु है। तर अब प्रायःले अब भिडियो लङ पुरा भिडियो हेरेन अनि बुझ्दैन पनि होइन भिडियो। यो junction is very very dangerous guys. मजाले आएर चिल गरेँ हिँडेँ, त्यति नै थियो है। लु त गाइस अहिले चाहिँ भने म आइपुग्न आँटेँ। अब बाइक साइक थन्काएर म जान्छु, किनभने आमाले पनि कल गरिसकेको थियो, ऊ पनि हिँडिसक्यो अरे, उसलाई भेट्ने काम छ, उसको अलिकति काम गरिदिनु पर्ने छ। सो त्यसले गर्दाखेरि बाइक साइक थन्काएर निस्किनु पर्यो। ए के गर्छौ यार गाइस है, यस्तो टर्निङ छ क्या यहाँ, झन्डै बाइक चाहिँ त्यत। तर म मिस्टेक थिएँ यतिखेर, अलिकति टर्निङ मैले बिच नै काटेको थिएँ गाइस है। I accept my गल्ती, त्यहाँ चाहिँ मेरो गल्ती थियो गाइस अलिकति भए पनि।
लु त गाइस है, आज फाइनली 1.2 मिलियन भ्युज है दुईवटा भिडियोमा गएको छ, एकदम धेरै खुसी छु। अनि thank you everyone for your wonderful support. अनि तपाईँहरूले भ्लगमा हेरिसक्नुभयो म आबालाई भेट्नु जानुपर्ने थियो भनेदेखिलाई यो भ्लग एकदम राम्रो रमाइलो पनि भयो है। अब भ्लग गरेपछि के हुन्छ भने गाइस, काट्दा पनि कतिवटा कुरा नकाटौँ नकाटौँ हुन्छ क्या, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि नेक्स्ट भ्लगमा चाहिँ आबासँगको मेरो धेरैवटा कुरा रमाइलो पलहरू भएको छ भन्दाखेरि रमाइलो कुरा है, हामीले धेरै च्यालेन्जिङ कुराहरू गरेको छ। त्यो भ्लग चाहिँ तपाईँले नेक्स्ट भ्लगमा हेर्नुपर्ने हुन्छ। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि bye, see you next vlog है त।